तर केटी त कुरिनी कुरिनी हो।
हामी यस बेला घान्द्रुक गाउँमा आइपुगेका छौँ। सासर, तपाईँलाई यो घान्द्रुकबाट गाउँ चाहिँ कस्तो लागिरहेछ?
अत्यन्तै रमाइलो, ऐतिहासिक, सुन्दर नगरी हो।
यसका केही विशेषताहरू तपाईँलाई केही जस्तो लाग्यो?
घान्द्रुकमा आधुनिक भवनहरू 3 तले 4 तले बनेको देख्दा खुसी लाग्यो कि यहाँ पनि विकासको लहर आएको छ, विकास पुग्दैछ।
भनेपछि पुरानो शैलीको घरहरू त विस्थापित परे जस्तो लाग्दैन तपाईँलाई?
हो, पुरानो शैली, पुरानो ठाउँ पनि अब धरापमा पर्दैछ।
सासरलाई धन्यवाद। हामी यो घान्द्रुकबाट देखिने पारीका दृश्यहरू हामी अवलोकन गर्दैछौँ।
तपाईँलाई धन्यवाद।
एकदमै यो प्राकृतिकको काखमा लुटुपुटु गरिरहेको प्रकृतिको सुन्दर दृश्यहरूलाई हाम्रो सानो मोबाइलको क्यामेरामा कैद गर्दै यसलाई भावी पुस्ताका लागि केही अध्ययन गर्नलाई, हेर्नको लागि साधन माध्यम बनोस् भन्ने हाम्रो उद्देश्य हो। यो माथितिर देखेका जुन यी घरहरू घान्द्रुक गाउँ, कास्की जिल्लाको घान्द्रुक भन्ने ठाउँको गाउँ हो यो। यहाँ पुराना शैलीका घरहरू प्रशस्त थिए र अहिले चाहिँ केही आधुनिकरणले केही छोएको जस्तो महसुस हामीले गरिरहेका छौँ। भित्र अङ्कल, तपाईँलाई यो घान्द्रुक गाउँ कस्तो लागेको छ?
हजुर, ठिकै छ,
ठिक छ? केही नौलोपन जस्तो लाग्यो नि तपाईँलाई?
छैन, ठिकै छ।
लाम्छाने गाउँ र घान्द्रुक गाउँमा के फरक पाउनुभयो तपाईँले?
घान्द्रुक बजार यस्तै थियो।
यस्तै हो। पुण्य सर, पुण्य सर, तपाईँको विचारमा के लाग्यो भन्नुहोस्।
मलाई त बिल्कुल फरक लाग्यो, बिल्कुल बिल्कुलै अर्थको के जानु पर्ने लाम्छाने गाउँ र यसको फरक पनि एउटा रुख हेरे काफी छ।
बिल्कुल है, एकदमै। कुन कुन रुख? यही हो। यसलाई चाहिँ के यो हात्ती पाइर के अरे निवारा रुख?
हामी निमारा भन्छौँ, यता चाहिँ तिमीला।
यही रुखको पात हेर्नुहोस्, उहाँको पात हेर्नुहोस्, यहाँको पात हेर्नुहोस्।
हावापानी हेरेर कसो फरक?
यो अलि चिसो चिसो मौसममा पर्यो र हाम्रोतिर अलिकति गर्मी साइड पर्यो।
किन निमारा होइन? निमारा होइन यो?
हजुर।
तपाईँ त्यो टिपिकल गाउँ हेर्न जाउँ त, यहाँ सिँढी चढ्दा आउने सर, सिँढी चढ्दा आउने।
यो निमारो होइन रहेछ, यो त फल रहेछ के को?
निमारा देखेको रहेछ है।
यो होइन, होइन निमारो, त्यो फल चाहिँ तर गाईलाई घाँस खुवाउनु चाहिँ नि हो रहेछ ल।
खोइ त हाम्रो दाइ, खोइ त दाइ आउनु भएन क्या?
दाइ गाडी कुर्छन्।
हँ?
झर्ना भैँसी।
यहाँ नि भैँसी छ त।
हिमालदेखि पहाडसम्म, पहाडदेखि हिमालसम्म भने यो।
हामी घान्द्रुक गाउँको सिँढी चढ्न गइरहेछौँ र यसबाट हामी यहाँ देख्न सक्छौँ यहाँ कता कता जाने हो भनेर पनि यहाँ मार्ग पथ निर्देशक गरिएको छ।
गाउँ
यहाँ भ्यू लज यतापट्टि र हामी चाहिँ पुरानो शैली घान्द्रुक गाउँको पुरानो सिँढी, हाम्रा बाजेहरूले बनाएको सिँढीहरू हामी उम्लाउँदैछौँ। यहाँ यसरी यसरी हिँड्न पाउँदा हामीलाई त्यो ऐतिहासिक रूपको झल्को चाहिँ आइरहेको महसुस हामी गर्दा अनुभव गर्दै हामी घान्द्रुक गाउँ उम्लाउँदैछौँ। हाम्रो आदरणीय सर लम्बो सर चाहिँ उम्लाउँदै हुनुहुन्छ। गाडी भर्खर झरेर हामी चाहिँ जिउलाई तन्काउँदै यो सिँढी उक्लिँदैछौँ। सरलाई यो गाउँ कस्तो लागेको छ?
एकदमै राम्रो, सुन्दर।
सुन्दर। अब फेरि फेरि नि अब आउन पाइयोस् जस्तो चाहिँ मनमा लागेको छ छैन?
अब मौका मिले फेरि आइन्छ।
आइन्छ। र अरू साथीहरूलाई पनि लिएर आउन पाएको झन् मजा आउँथ्यो। अब अर्कोचोटि त्यही किसिमको योजना हामी फेरि बन्छ भन्ने आशा गरेका छौँ।
मैले हालेको छैन कि उता झोलामा।
यहाँ चाहिँ आन्तरिक पर्यटकको बढी मात्रामा ओहोरदोहोर हुने कुराहरू चाहिँ थाहा पाइयो।
हिँडेर
उता जोमसोमबाट हिँडेर आउने ठाउँ यो।
खै जबसम्म आएको भन्नुहुन्छ।
गाउँ छिर्नको लागि सुरक्षाको हिसाबले पनि यस्तो तार काठको बार लगाएर सुरक्षित हिसाब गरिएको छ। तर यस्ता घरले भने चाहिँ ऐतिहासिकपनलाई चाहिँ अलिकति विस्थापित गरेको जस्तो महसुस हामीले गरिरहेछौँ। वास्तवमा यो गर्नु आउने थियो, पुरानो शैलीकै घरहरू राख्दा अझ राम्रो हुने थियो भने हाम्रो त्यो ठम्माइस रहेको छ। यो गाउँको सुरक्षाको लागि
छारो ढुङ्गा के अरे डिङ्गाहरू हिँड्छ भनेर ए गाईबस्तु।
ए गाईबस्तुहरू ए जन्तुहरूबाट पनि जोगाउनुको लागि नि त है। ल ठिक छ त।
दिगो भने हामी बोला भालेलाई भन्ने गाईबस्तुको
छाडा
यो ठाउँमा आइनपुग्ने साथीहरूको लागि यस भिडियोबाट पनि घान्द्रुक गाउँको हेर्न र अध्ययन गर्न महसुस गर्न मद्दत पुगोस् भन्ने हाम्रो चाहनालाई। हेर्नुहोस्, यो यस्ता घरहरू यो घान्द्रुक गाउँमा अवस्थित छ, जहाँ हामी चाहिँ एउटा सानो बाटिकामै आइपुग्यो कि जस्तो महसुस पनि गरेका छौँ। हेड सरलाई के लागिरहेको छ यो हाम्रो घान्द्रुक गाउँमा?
एकदम पुरातात्विक प्राचीन यहाँ आएर चाहिँ देखियो। तल तल चाहिँ आधुनिक घर बनेको देखियो।
हजुर
जसले यो मौलिकतालाई झल्काएको छ। यहाँको मौलिक विशेषतालाई
हजुर हजुर।
प्रगाढ रूपमा उजागर गर्न सफल भएको छ घान्द्रुक गाउँपालिका। यो जुन अन्नपूर्ण गाउँपालिका एक नम्बर वडा पर्ने रहेछ।
ए अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1,
हजुर, टिपिकल घरहरू
कास्की जिल्ला घान्द्रुक, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 घान्द्रुक गाउँ।
मोटरसाइकल उच्च देखाएको छ, फोटै भएर
हो।
सर म यो भिडियो खिचिरहेको छु।
अनि धन्यवाद छ भिडियो खिचिरहेकोमा। अनि यहाँ त अत्यन्तै मलाई त मनमोहक लाग्यो, यहीँ घर बनाएर बस्नु जस्तो पनि लाग्यो।
भनेपछि रौतहट छोड्ने विचार लाग्यो तपाईँलाई?
हो,
भनेपछि के त अब यो सरो पनि यतै हान्ने हो त जागिरको?
हान्ने हो। अनि
अब जाने बित्तिकै प्रोसेस चालिहाल्ने। तराईमा बसे मान्छे चिसो धेरै मन पराउँछ नि त।
हो, राम्रो होइन त।
हाम्रो सासरको बोलाइबाट हामीलाई एकदमै हाँसो उठ्यो र हाँस्नु पनि स्वास्थ्यलाई राम्रो हो नि सासर, होइन त?
हो,
चिसो मौसममा तातो हाँसाइ।
अनि यहाँ हिउँ पर्दैन? यो यस्तो रिजर्भ लिन आउनु भन्नु दिन
सर यो गाउँ यो घरमा के मानव बस्नु छैन त्यहाँ, बस्दैन नि त यहाँ?
बस्छ।
सामूहिक
खोइ त अनि खोइ त बन्द छ त यो।
सामूहिक घर सर केही होला कि
यो पाहुना घर हो, पाहुना घर आएपछि रिजर्भ माग्यो भने दिने, यहाँ राति बस्नुको लागि रिजर्भ माग्न आयो भने दिने नि त।
हो र? ए यहाँ यो पाहुनाको लागि बनाइएको विशेष घर जस्तो लाग्यो।
बेलुका नाचगान देख्ने सामूहिक घर नै
हो, त्यही हो, त्यही बुझ्नु हो। त्यसको लागि यतातिर परिस्याएको छ नि।
यो राति राति यहाँ त नाचन पनि हुन्छ होला है। सिँढी कता? सिँढी माथिबाट हो कि उता होइन? उता जाउँ नि त, सिँढी आउन।
यो ए ढुङ्गा ढुङ्गा काटेर बनाएको घरहरू यो।
रक्सी रक्सी पकाउने घर रहेछ।
कस्तो छ भाँडाकुँडा?
के हो, पकिरहेको छ, चलेको छैन।
एउटा घरभित्र भाँडा कुँडालाई कसरी सजाउनु पर्छ भन्ने कुरा हामी यसबाट पनि सिक्न सक्छौँ।
अनि साउनी यो पानी किन बढी पानी जम्मा गरेर राख्नु भएको छ घरभित्र? ए रक्सी बनाउन
रक्सी कसरी
रक्सी, प्योर रक्सी बन्छ दिदी यहाँ? कसरी पाइन्छ हामीले लान खोज्दाखेरि? लिटरको 200 रुपियाँ? के को यो मकै, चामल, कोदो? कोदोको हो? त्यो अलिकति मूल्यमा के हामी मिलाउन सक्छौँ कि त्यति नै हो?
त्यति नै हो। होटेलमा त झन् बढी भन्छ, हामी गाउँघरमा 300 रुपियाँ।
यो औषधिको लागि लान लागेको खोजे प्योर भए लाने होइन दिदी, मिसा भए चाहिँ नलाने
यहाँ हेर, यी रक्सी बनाएको यी बोतलमा यसरी झारी आउँदो रहेछ। यहाँ आऊ त।
हो। र यहाँ हामी रक्सी बने कसरी
मान्छे आउनु पर्यो हौ। राम सर
जुत्ता खोलेर जानुपर्छ है।
हुन्छ
जुत्ता लाएर जानु मिल्छ? मिल्छ? जुत्ता लाएर जानु मिल्छ?
तपाईँहरू कहाँ लोकल यहाँ बसेर खाना
हुन्छ, यहाँ हेर न, उभिएर कसरी बनाइरहेको छ।
अरे परम्परा विधि रक्सी निर्माण गर्ने परम्परा विधि यहाँ म तपाईँलाई भिडियोमा देखाउँदैछु।
ल हेर,
हेर्नुहोस्, यो एउटा त्यहाँ आगो बालिरहेको छ, त्यहाँ माथि चाहिँ एउटा भाँडो
बाँसपकरण गरेर भाँडामा
बाँसोकरण गरेर एउटा चाहिँ जगमा ल्याएर बाफहरू जम्मा गर्ने होइन त, बाफीकरण विधि। ल हेर्नु, यसमा राम सरले अनुसन्धान गर्दै हुनुहुन्छ यो कसरी बनेको छ भनेर।
धेरै अलिअलि गरेर झर्ने, थोपा थोपा थोपा
अलिअलि गर्छ, थोपा थोपा झर्ने रहेछ, थोपा थोपा झरिरहेको छ,
घान्द्रुक गाउँको परम्परा विधि अनुसार रक्सी निर्माण
थोपा थोपा झर्दो रहेछ।
हो।
उड्छ होला नि
यसरी चाहिँ रक्सी बनेर
मनोज सर लाँदै हुनुहुन्छ उहाँ 1 लिटर
मैले चाहिँ विशेष गरी यो यहाँ घुँडा दुखाइ हड्डीहरू छ, बाह्य शारीरिक बाह्य अङ्ग दुखाइमा चाहिँ उपयुक्त हुन्छ भन्ने महसुस गरेर यहाँबाट
घुँडाको
ए थाहा छ, हेर रक्सी बनाएको बुढा
प्राप्त जानकारी अनुसार लान खोजेको हो।
बाँस थोपा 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 झर्दो रहेछ।
यो कोदो के बनाउनु? यो
100 रुपियाँको लिइराख्नु नि त के भयो?
100 रुपियाँको कहाँबाट आधा लिटर अलि हुन्छ।
होइन, आधी लिटर दिदी, प्योर त प्योरै हो नि दिदी। ल प्योर भयो, अलिकति पछि आउने माथि गयो।
माथि घुमेर आएर अनि छिराउँला नि त यहाँ। बातको रोगलाई हुन्छ।
यो मेरो जस्तो दुख्छ नि, यसमा दल्ने के दल्ने औषधि राम्रो हुन्छ अरे भन्छ नि।
डल्ला लाने तर त्यहाँकाले बढी बढी
म जाउँ त माथि घुमेर आउँ अनि झरौँला।
हजुर।
आज बेलुका दल्न खोज्यो।
अब दुखाइ जहिले हुन्छ त्यसले चल्नु पर्ने सर। यसलाई हामीले चाहिँ अर्को अर्थ नबुझौँ।
माथि यहीँबाट सिँढी छ नि बाटो,
होइन, सिँढी उक्लिनु, सिँढीबाट जानुपर्छ।
यो घरमा आउने सिँढी हो।
यो घाटु नाच देखाउने यो सामूहिक भवन रहेछ। यो
ए घाटु, घान्द्रुक गाउँमा घाटु नाच।
घाटु नाच तमुवान समुदायको यो सामूहिक भवन, पाहुनाहरूको सत्कारको लागि बनाइएको यो सामूहिक भवन रहेछ।
डेभलप गर्नु पऱ्यो।
यदि अब हामी यहाँ बस्ने योजना भएको भए हामी बस्नु पनि सक्थ्यौँ होइन त। एकदम। अब फेरि हामी सिँढी उक्लिँदै माथितिर जाने क्रममै छौँ। हाम्रो प्रतीक्षामा पुण्य सर र समय सर बसिरहनु भएको छ। तपाईँहरू यति अड्किनु भयो नि त कि यहाँ खास के विशेष छ र सर?
बेलुका खाना
हामीले त्यहाँ रक्सी बनाएको त हेर्न आइदिनु।
हामी तपाईँहरू किन आउनु भएन भनेर कुदिहाल्यो।
यहाँ चाहिँ हाम्रो पाहुना घर एउटा रहेछ। हामी जुन त्यसमै अध्ययन अनुसन्धान र बुझ्ने प्रयत्न गरे हौँ। घान्द्रुक बजार, घान्द्रुक गाउँ। कैलाश
कैलाश।
यतापट्टि हो गाउँ चाहिँ। ए यता ल, दिदीलाई पनि धन्यवाद। होटेल र वास्तवमा बस्ने त यहाँ यस्तोमा त हो त। हामीलाई हाइवे पिच नै किन चाहियो र? यही ऐतिहासिक बाजेहरूको गाउँठाउँ सिँढीयुक्त चिसो हावालाई महसुस गर्दै गुन्द्रुक कोदो रायो फाफरसँग आनन्द।
गुरुङ भाषा, गुरुङ भाषा आउँछ, गुरुङ भाषा सिकाउने।
गुरुङ सिकाउने।
हो, यो भिडियो नगर्नु तपाईँहरूले, फेरि फेसबुकमा अपलोड गर्नु हुन्छ।
तपाईँको गाउँको परिचय चिनाउनु तपाईँ किन लाज मान्नुहुन्छ दिदी? यो ठाउँलाई चिनाउनुहोस् न, केही फरक पर्दैन।
आउँदैन।
हेर्नु, तपाईँ चिनाउनु फेरि अरू पनि आउँछन् यसमा, हामी पनि थाहा पाएर आयौँ, त्यसो असली मान्नु पर्दैन।
सबै भाषामा जिस्नु यो यिनीहरूको प्योर ठाउँमा आएर जस्तो यिनीहरूले
त्यो जिस्के होइन नि, त्यो त
टिप्न सक्छ।
होइन, सत्यतामा रहनुपर्छ सर।
भाइ सत्य कि
आफू भलो जगत भलो भन्ने उखान छ एउटा सर, त्यसलाई हामीले शिरोधार्य गरेका छौँ, यसले खासै असर पार्दैन।
यहाँ चाहिँ भाइ अब हामी
हामी यो सिँढी, ए पुण्य सर, यो सिँढी सिँढी हामी उलाउनु पर्ने हो है। पुण्य सर हेर्नु त तपाईँको यो तरकारी रहेछ नि त यहाँ एकदम, यो चाहिँ के त अब लानै मिल्ने त होला नि,
एकदम लान मिल्दैन होला, यो मिल्दैन होला।
होला होला।
लगाएको होला।
यो त हामीले टिकट लगाइदिनु थाल्यो भने
अलि आधुनिक घरहरू बन्नाले चाहिँ अलिकति
सुरुवात
पुरातात्विक स्वरूप चाहिँ अलिकति हराएर जाने हो कि भन्ने चिन्ता चाहिँ लाग्नुभयो है। हजुर, मान्द्रो होइन यो, यो त बाह्र मान्द्रो त पाल नभएको हुन्छ नि।
वास्तवमा मौलिक पहिचान बिस्तारै हराउँदै गएको हो कि भन्ने हामीलाई लागिरहेको छ।
हेर्छलाई पनि त्यो महसुसै भयो।
यहाँको मौलिकता हराउँदै बिस्तारै आधुनिकताको ढुङढुङीमा यो समाज पनि अगाडि बढ्दैछ कि भन्ने हामीले महसुस गरेका छौँ।
अब कति चाहिँ मेरो अनुहार मात्रै छोप्नु, मेरो पनि अनुहार यो चाहिँ भिडियोमा आओस् भन्ने म चाहन्छु। त्यसैले मैले क्यामेरा आफूतर्फ घुमाउँदै यो उकालो स्याहाँ र फ्याफा गर्दै हामी लागेका छौँ। यही उकालो चढ्दा नै हाम्रो शरीरलाई तन्दुरुस्त बनाउने, स्वस्थ बनाउने नै हो। लगभग यस्तो ठाउँमा जन्म लिएर जन्म्यो भने शारीरिक पीडा यो सबै दूर हुन्छ जस्तो लाग्छ सर मलाई।
त्यो घुँडा दुखाइको लागि त्यो लोकल औषधि किन्नु पनि नपर्ने हुन्छ।
किन पनि नपर्ने हुन्थ्यो। यस कारणले अब हामी अलि अल्छी, नेपाली अल्छी भन्ने भन्छन् सबैले, त्यही अनुसार नै होला त सायद। तैपनि हामी माथिल्लो लाग्ने क्रममै छौँ।
लगभग घान्द्रुकको सिरानमा आइरहेको छु गाउँको
सिरान गाउँको साथीहरू उमा लाग्दै हुनुहुन्छ। पुण्य सर कुद्दै कुद्दै धेरै नकुद्नु, थाकिन्छ। अलिकति हिँड्दा श्वास र फ्याफा आइ नै हाल्यो। घान्द्रुक गाउँ।
घान्द्रुक गाउँपालिका, घान्द्रुक अन्नपूर्ण गाउँपालिका हो। लगभग हामी गाउँको टपमा आइसकेको है।
यो जुवानी माटेकै होइन त हेर्छ यो ढुङ्गाको जुवानी माटेकै होइन त यो है।
हजुर, सुक्खा छैन, केही पनि
माटो हो
कस्तो मजाले घडिन्छ नि त सिमेन्ट।
अलिअलि चाहिँ यो यता सिन्धुपाल्चोकतिर हामीले नि
यो माटो होइन कि हो?
हो भने
हो भने केही हालेको छैन कि सुक्खा।
होइन नि, होइन सिमेन्ट, सिमेन्ट जोडा हो नि, माटो होइन रहेछ।
हो
यहाँ केही जोडेको छैन, हाम्रो सबै घर जस्तो।
होइन, यहाँ थाम्नु न।
माटो होइन,
ओ यो सिमेन्ट, सिमेन्ट,
सिमेन्ट हल्का हल्का सिमेन्ट अलिअलि मात्र।
सिमेन्ट यता हो कि कता त?
यो चाहिँ माटो हो।
ए यो रेस्टुरेन्टको रहेछ। 97 46को लाइन रहेछ।
हजुर, प्रोफेसर भाइको हारमाया गुरुङको रहेछ कि प्रोफेसर प्राध्यापकहरू
ए
हारमाया गुरुङ।
ए जम्मै ढलान पनि छँदैछन् त। अब 5 वर्षपछि आउने हो भने ढलान ढलान हुन्छ।
अब यो घान्द्रुक गाउँको चाहिँ विशेषतै हराउने हो कि भन्ने लाग्यो नि त।
एकदम 5 वर्षपछि कहाँबाट कहाँ पुग्छ अब।
हजुर, भनेपछि अब यो आन्तरिक प्रयोग पनि अब कम हुँदै जाने हो नि त। अब सम्भव त त्यही नै हुनसक्छ। गिटी नै आफैले परम्परा शैलीमा गिटी निर्माण कार्य।
सिटको 470 वर्ष।
यो ऊ होइन नि यो पुण्य सर, यो गधा गधा होइन यो खच्चर है, खच्चर खच्चर कि गधा? ढुङ्गाको छान होइन त, मजाले ल ल ढुङ्गाको छान। ए ढुङ्गा छान त काठ त दर दर हाल्नु पऱ्यो नि।
गर्नु।
सिँढी
हजुर, एकदमै मैले यहाँ भन्ने सुने जुन मैले अघिल्लो पुस्ता भ्रमण गर्न आउने क्रममा यो ठाउँमा कुनै पनि फोहोर फाल्न नपाउने र फोहोर फालेमा जरिवाना तिराउने भन्ने सुनेको थिएँ, तर त्यो कुनै पनि यो कुरा चाहिँ वर्तमान समयमा लागू भएको देखिएन।
लागु भएको छैन। हामी बाटोमा यसै कागजका टुक्रादेखि लिएर होइन
त्यसैले यहाँ पनि लोकतन्त्रको नाममा छालातन्त्रले प्रश्रय पाएको हो कि भन्ने मैले महसुस गरेको छु।
लागेको छ। बाटोमा यता त्यता कागजका टुक्राहरू पनि छरिरहेको छन् होइन,
अनि अघिल्लो पुस्ता काकाहरू घुम्न आउँदा त्यस्तो नियम लगाएको भन्ने सुनेको थिएँ, तर त्यो नियम कुनै पनि परिचालना भएको यहाँ देखिएन।
पाइएन।
कोही बेला यहाँ पछाडि थियो।
त्यस्तो चुरोट फालेर के कहाँले त्यस्तो चिज गरेर जरिवाना तिराउनु खोजेर भन्ने सुनेको थिएँ मैले।
ए
अस्ति हजुर,
के हो यो? ए होटलै
यो कति मिटर हाइटमा पर्छ भाइ? कति मिटर हाइटमा पर्छ? हजुर, 2000 मात्रै हो? 2000 मिटर।
घान्द्रुक गाउँको
अन्त फोटो खिच्नु दिँदो रहेछ, फोटो खिच्नु दिँदो रहेछ, फोटो खिच्यो कि भनेर फोटो खिच्नु दिँदो रहेछ।
सेक्युरिटी।
यस्तो मान्छे आउँदैन नि त बेला मानव यहाँको सही यस्तो के न के जाने मान्छे माथि विकास हुन्छ नि त, होइन? के रिसा हुनु के पनि छैन भने त कसैले आउनु पऱ्यो। हामीले त्यहाँ केही रहेछ जानु भने त्यहाँ जानु फलाना छ भने हामी सिफारिस गर्ने भने अनि फेरि घर जानु त भनेर
के छ र यो? हो त, हो।
तर अब आइहाल्नु पर्ने जस्तो पनि छैन है सबै।
मन्दिरमा मन्दिरको फोटो भगवान्को फोटो खिच्नु त्यस्तै फोटो अन्त बनाएको अन्त बनाएको चाहिँ
बत्ती बाल्नै कुरा न, बसत जान्थ्यो होइन, अब जहाँ मन्दिर बाल्यो त्यहाँ जानु थाल्यो नि।
सर यो पनि थियो lonely planet jungle paradise guest house भनेको थियो चाहिँ यहाँ।
मैले त्यही भन्छु होइन, गो भन्छु के हो।
हाम्रो भाइ
ल भिडियो बनाएकै 25 मिनट भइसक्यो।
यहाँ लसुनलाई पनि चिसोले खाएर लसुनका पात पनि यस्ता हुँदो रहेछ यहाँ।
2000 मिटरमा यतिको हिउँ हुनुपर्ने हो। अस्ति हिउँ पऱ्यो होला त्यहाँ।
पर्नु पर्ने हो।
पर्नु होला, परेन होला।
अझ माथि धेरै माथि छ कि हो?
लगभग टुङ्गिए लाग्छ। ओ बहिनीहरू कहाँबाट भाइरल बहिनी? पोखरैबाट हो?
भाइरल हो त, यसो भिडियो दिइहाल्नु नि त, भाइरल हुने भयो।
ओ त्यो पोखरा 12 हो त्यो तलको।
के छ घान्द्रुक कहाँबाट आउनुभयो तपाईँहरू?
पोखरा शीतल लेकबाट।
हो र? कस्तो कस्तो लाग्यो तपाईँहरूलाई यो घान्द्रुक?
एकदम दामी, एकदम दामी दामी।
एकदम दामी। फेरि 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 आइन्छ।
यस।
ल ल, भोलि भोलि दिन परिवार सहित आउनुपर्छ। ल
ल बहिनी भोलि पर्सि घर सहित गरेर आउनुपर्छ बहिनी हो।
जाने लाने पनि तयार थिएँ यहाँ, के गर्ने।
बहिनीहरूलाई
तर मास्क चाहिँ अनिवार्य गर्दा हुन्छ है त है। सकियो त।
दामी भएर बहिनी केटीहरू फेरि फर्केर नआउनु जस्तो पनि हुँदैन केटीहरू। ए पोखरा 12 एउटा गाडी थियो नि।
कहाँबाट पोखराबाट आएका थियौँ है? ए
ल भाइ होमस्टे पनि आइसकेको छ, जुन लगभग यो घान्द्रुकको लगभग टपमा पर्ने रहेछ गाउँको, तर आधुनिक प्रकारले बनाइएको यहाँको मौलिकता हराउँदै गएको छैन, यसरी बनाइएको छ।
यसलाई चाहिँ यो परम्परा शैलीले बनाएको झन् कति राम्रो त है। ए चौदण्डी के लेखेको त?
हजुर
चौदण्डी लेखेको जस्तो लाग्यो काँसी
कहाँ
हो कि होइन? पढ्नु भएन। ए बस बस।
भाइहरू यहीँ बस्यो कि?
ए होटल फोर सिजन।
केटाहरू यहीँ बस्यो।
तर महँगै होला है यहाँ।
म छ यहाँ के याकलाई चौरी गाईलाई बोकाएर ल्याएर सामान अब हामी फर्किँदैनौँ।
कहाँसम्म छ सिँढी यो?
यस्तो घुम्दा के हो देखिरहेको छ। त्यही रहेछ।
घान्द्रुक के रहेछ घान्द्रुक?
फोन लाग्दैन त, फोन लाग्दैन होइन?
खोइ हेरौँ त, टावर हेरौँ त, लाग्छ होला।
लाग्छ। हेलो
लागिसकेको छ।
बुझे
सरलाई पसिना आयो क्या जाँदाखेरि?
घान्द्रुक घान्द्रुक गुन्द्रुक गाउँ रहेछ एउटा।
हाँसीभित्र अङ्कललाई जाडो भएन अहिले मलाई त।
घान्द्रुक पोखरा घान्द्रुक छैन।
खै त सासर राम सर खै त हराउनु भयो क्या?
हजुर
भन्नुभयो।
खै थाहा छैन है।
मास्टर छैन जस्तो किन लाग्यो मलाई है।
ल
अब आधी घन्टाको भिडियो खिचिहाल्यो।
तिमीहरू कहाँ आयो? कहाँ? ल फ्री वाइफाई तुरन्त छ रे भाइ, त्यहाँ पठाइदिइहालौँ। ल
तल छ अरे
तल छ
ल
फ्री वाइफाई छ अरे।
फ्री वाइफाई तल बाथरुममा त हामी ओरेको
अब झरेन है।
यसो बाटीमा पुगेपछि मात्रै
अरू
अब आएपछि अनि मान्छेमा जाउँ।
के जान हो?
त्यो त फेरि फेरि घान्द्रुक अन्त टाइम कहिले कहिले होइन आएपछि यो सिँढी माथि नै उक्लिनु।
त्यो दुधीले यस्तो गर्छ हेर्नुहोस् त, पातै फरक हुन्छ।
ल यहाँको गाई हो कि भैँसीको त्यो रौँहरू पनि एकचोटि हामी गएर अध्ययन गर्न सक्छौँ। अब खैरै खैरा उहाँहरू खैरो भैँसी हो कि पाडा जस्तो लाग्यो मलाई, गाई कि भैँसी हो त?
महाकाली
लिनु लिनु
ए त्यो गदा।
होइन।
के हो त्यो?
गदा फेरि बाँधेर के हुन्छ, भड्क्यो नि।
भड्क्यो तर्स्यो नि,
तर्स्यो। फेरि यतै बन्द बोलाउनु। हजुर,
घोडाको।
के अरे? पिठौली हुने त्यो के पात? ए साना गेडा पिठौली, साना साना दाना। यसलाई के पिठौली भन्छ? के त्यो खान मिल्ने?
खान्थ्यो क्या पहिला पहिला।
बाजेहरूको पालामा। अब अहिले त कसले थाहा र?
त्यो विद्या भयो भने त्यो के?
पिठौली, जिम्बु, यो अलि बिस्तर पारले ल्याउँथ्यो कि
होटलहरूको लिस्ट नै रहेछ यी सबै 40।
ए कतिवटा होटल?
कति कति।
40वटा होटल।
प्रत्येक घर।
अहिले बोर्डै माटिसकेको छ। ल माथिल्लो लठी टेक्नु पर्ने रहेछ।
यो जोमसोमबाट आउनु भने बाटो के भने?
जोमसोमबाट आउनु होला र।
खै कहाँबाट के अहिले कहाँबाट आएको भने त्यो?
घुम्न आएको भने।
वाल लाएर बनाएर। हजुर कता कता पुगेर आउनुभयो? यता माथि कता?
पुनिल पुगेर आयो।
पुनिल?
हजुर।
पुनिल भनेको कुन ठाउँ?
पुनिल भनेको यहाँदेखिको ट्रेकिङको लास्ट बिन्दु नै पुनिल रहेछ।
अब कति टाइम लाग्दो रहेछ हजुर?
कास्की जिल्लै हो?
कास्कीमै पर्छ अरे अहिले चाहिँ।
ए
यहाँदेखि त थुप्रो लाग्छ। यहाँदेखिको तपाईँको यहाँ भैँसी खर्क भन्छ।
हजुर हजुर।
भैँसी खर्कदेखि माथि ठाडा पानी।
हजुर।
टाढा पानीदेखि मासतिर चाहिँ बनठाटी।
हजुर।
बनठाटीदेखि मासतिर चाहिँ देउराली। देउरालीको उकालो बहुत एकदम नाक छुने उकालो छ।
हजुर।
सबैभन्दा गाह्रो रुट त्यहाँ हिउँै हिउँ। देउरालीदेखि मासतिर चाहिँ यति यति हिउँ छ।
हजुर कहाँबाट आउनुभएको?
हामी त माथि पुनिलबाट हिजो आएर यहाँ माथि बास बस्यो।
कुन ठाउँबाट आउनुभएको यो ट्रेकिङको लागि?
काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभएको?
हजुर। तपाईँहरू कहाँसम्म लाग्नु?
हामी काभ्रेबाट आएको। हामी नि माथिसम्म लाग्ने भनेर।
कहाँसम्म जाने त?
होइन, यी माथि हामी धेरै लामो यात्रा त छैन।
तपाईँहरू म्याक्सिमम जानु भने टाढा पानीसम्म ठिक छ।
हजुर।
त्यहाँदेखि माथि जानु भने हिउँले तपाईँहरूलाई शेष काट्छ।
हो?
यति यति हिउँ छ। यो त सबै भिजेको थियो मेरो।
हो?
सब भिजेर।
भनेपछि हामी एकछिन माथिबाट फर्किँदा उपयुक्त हुन्छ।
हजुर। टाढा पानीसम्म जानु भने भ्याउनुहुन्छ।
ल हजुरलाई जानकारीको लागि धन्यवाद। हस् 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 हस्।
ट्रेकिङ गरेर ललितपुरबाट आउनु भएको रहेछ, खै भन्छ।
उहाँ काठमाडौँबाट। उता निस्किने बाटो रहेछ यो, कता कता निस्किने बाटो त रहेछ।
पहिला हामी आउँदा गौँ थियो, यो जम्मै ढुङ्गा छापे, जताततै ढुङ्गा छापे।
पहिला झन् हेर्न लायक रहेछ त्यस्तो। पहिला झन् हेर्न लायक रहेछ त्यस्तो।
पहिला त कहाँ केही कामै थिएन नि। हाम्रो घर अति खोल्सा र गौँडा हिँडे जस्तो थियो।
अनि बुढाहरू त फेरि यहाँ जरिवाना तिराउने त्यो
यहाँ होइन नि, त्यो त उसमा तल तल घले गाउँमा। यहाँ कहाँ हुनु त्यस्तो जरिवाना यहाँ होइन नि।
होइन, घले गाउँमा त्यस्तो नियमै छैन नि। घले गाउँ पनि पहिला जस्तो घले गाउँ छैन अहिले।
घरबारीमा बारीमा गरे जसरी सु गर्नुपर्ने
छैन छैन। सिँढीकै माथिमा हाल्लाई कहाँ छ खै त पुनेश्वर माथि आउने फेरि आउँदैन आउने।
कहाँ गएर कसको आँगनमा लटपट्यो त्यो मान्छे नि त्यस्तै।
रक्सी पार्ने नानुहरूसँग गफ गर्दैछ। मैले उता एउटा परिवार जाति रहेछ, यहाँ सबै जाति रहेछन्।
सब बाहुनी छन्, छेत्री छन्, सबै छन्।
एक रात बस्न र खाएको 800सम्म मजासँग सुत्ने व्यवस्था।
800ले?
800ले खाना सहित छ, व्यवस्था गर्न सकिन्छ अरे, चिकन सहित एकजनालाई। त्यहाँ मैले यहाँ सोधेको।
त्यति महँगो होइन रहेछ है?
होइन
होइन, अझ तपाईँहरू ग्रुपमा 8-10 जना हुनुहुन्छ भने अलिकति अझ छुट गर्न सक्छु भने।
खाना मात्र खाएको कति लिन्छ अरे भनेर सोध्नु भएन?
खाना मात्रै खाएको 400 भने के अरे?
चिकनको चिकन खाना
सुतेको 400, 4 4 800, त्यति महँगो
खच्चडमा बोकेर ल्याएको त्यसलाई महँगो भन्न मिल्दैन।
खर्चमा बोकेर ल्याएको गाई बाटो छ, बाटो आइसक्यो आएको छैन घुमेर।
यो जलतरासी खाना 310 पऱ्यो।
पऱ्यो बढी।
त्योभन्दा चाहिँ सस्तो।
खानै पर्छ।
अहिले मैले अनि हामी अरू दियो भने बनाइदिन सक्नुहुन्छ, हामी एक घन्टामा तयार गर्छौँ नि।
त्यो 300 भन्दा त यो बरु 300मा खुवाउँछु र भन्नु सादा खाना है।
सादा खाना मासुको 400।
बिजु अङ्कल, तपाईँ के बोल्दै हुनुहुन्छ?
बिजुर अङ्कल नयाँ टेस्ट गर्दै हुनुहुन्छ उहाँ।
यो शङ्खाले लङ्का चलाउँछ भन्छन् बिजुर अङ्कल। परिवेशमा गएपछि आफूले के मागे त्यो हो भनेर सन्तुष्टि साथ लिएपछि आराम हुन्छ। शङ्का गऱ्यो भने पेट नै दुख्छ, दाँत नै दुख्छ। हेर्नुहोस्, हरेक अस्तिले महसुस हुन्छ। शङ्का गर्नु राम्रो होइन।
के को पात हेर्नुहोस्,
यो सागै हो क्या हो? साग हो त? होइन होइन,
साग होइन।
बझाङतिर यस्तै हो रहेछ। अनि हिउँ परेपछि गर्मी।
यो कम्ती पनि वनस्पति नै हो, केही औषधिलाई प्रयोग हुने होला यो।
सोध्नुहोस्
न पुनः बन्धक बनाएकी छ त।
फोन गरौँ त, फोन गरौँ उनीहरूलाई, फोन गर्नु।
हाम्रो सूर्य केटी परिवार रहेछ कि पाल्पाबाट आएकी बिहा गरेर।
पर्वतबाट।
पर्वतबाट।
ठिक छ नि, परिवारले पकायो नि भइहाल्छ।
खै हामीलाई जसले पकायो नि हुन्छ।
पकाइदिन सक्नुहुन्छ भने
घरभित्र पो हो त, यहाँ परिवार बाहिर कहीँ होइन।
भात खानलाई भइहाल्छ नि। यहाँ सोधौँ। होइन होइन, जाति सोद्धाखेरि उसले
जाति सोधे नि के गर्छन्, पाती
हुँदैन सोधेर खानु।
अन्त नहुने हो तर
नसोधिकन झ्याम्म डढाउने।
हुन्छ नि।
निमारे हो त यो भने? ए हो रहेछ त, निमारे रहेछ त। निमारे पात हो नि।
जान्ने नि थाहा छैन। पुण्य सरको नम्बर कति?
निमारामा यस्तो पात हुँदो रहेछ।
ज्योतिष अङ्कलले अलि बुझ्न सकेन।
प्याक कति छ? 98 41
86 89 05।
86
89 05। के पुण्य सर हराएकै हो का?
89।
हराएकै हो।
89।
89 अनि 05।
अब तलतिर झर्दा उभो होला है। अब माथि किन उलाउनु र? ल अब त होइन, अब यहाँ मिलाएर गर्छ नि, यहीँ खाएर झर्ने भयो होइन। अब हामीलाई सहज जस्तो लाग्छ भने होइन।
400 उता नि परिहाल्छ नि।
परिहाल्छ नि।
होइन?
अनि कहाँ हो, कुन आँगनमा लुक्यौ?
हजुर?
के के मिठो
त्यो सोध्नु नि।
अब उहाँ पनि हामीले भनेको छ नि, उहाँ पनि खाना पुर्याइहाल्छन् होला होइन, कि त बनिराखे खानु पर्यो।
ए टुप्पामा त हामी छौँ, तिमी कुन टुप्पामा?
उहाँ सरमा टुप्पा पुग्नु भएको
हामी चाहिँ यहाँ सगरमाथा टुप्पामा आइपुग्यौँ। हामी यहाँ सबभन्दा माथि आइपुग्यौँ। मलाई हेरौँ त माथि टुप्पामा ल।
8848 मिटरमै हो।
अझै देख्नु भएन? अझ हेर्नु, सबभन्दा माथि हेर्नु।
यहाँ आइरहेका छन् गोदावरी खच्चडहरू। काम गरिरहेका छन्।
ए यही हो, यहाँ चाहिँ घान्द्रुक गाउँको चाहिँ यातायात साधन। ल हेर्ने। के छ आयो हजुर, ठिक छ नि? ल ल हेर्ने, घान्द्रुक गाउँको विशेषता सामान बोक्ने साधन। यी छुट्टै हो कि यी छुट्टै हो? हो है। सासर यिनीहरूको खुर हेर्नु त कति बलियो छन्। ल हेर्ने राखा र। मान्छे झरे झरे झरा छन्।
उनी टुप्पामा छु भन्छ त।
मान्छे झरे झरे हामी नै पछाडि हुनुहुन्छ, आउनु न।
तलै थियो। यहाँबाट गाउँ त ठुलो रहेछ त हौ।
न यसो गरेर यसो झराउनु त न भाइ।
हो।
हो, त्यताबाट उता झर्ने नि।
न यो पनि उम्लाने हो कि? घान्द्रुक गाउँ।
हिमाल पहाड तराईका मान्छेलाई आएपछि यहाँ रमाइलो तराईकालाई चाहिँ छ हामीलाई चाहिँ पाडेको।
तर अझ यसमा सिमेन्ट लाउनु पर्यो।
बाथरुम सहितको एट्याच बाथरुम सहित व्यवस्थित भेटा पनि बलिसराएको रहेछ नि।
यो चाहिँ माथितिर उमलाइन्छ हौ।
अब मास्तिर जाने हामी, यो काम छैन।
यो माथितिर जाने चाहिँ हामी फर्क्यौँ। यो यहाँबाट माथितिर जाने चाहिँ छैन, छैन। माथितिर छैन।
पर गएर झर्ने होला नि।
यो घर, यो घरमा जानेको बाटो हो कि, घरमा जाने बाटो हो।
ए छ भने हँ? होइन, यो यहाँबाट जाउने यताबाट
यो मूल बाटो यही हो सासर होइन, यहाँबाट झरेपछि मात्र तल पुग्ने हो कि
हुन चाहिँ हुनुपर्ने हो, त्यहाँ झर्नु त हुनुपर्ने हो,
उता जाऊ, जाउँ जाउँ, यताबाट जाउँ। चलो
फेरि होइन। यो होटलको लागि हो यो जाने।
यताबाट चाहिँ आउनु।
गाउँ छन् सबैबाट झर्ने भयो।
तर छैन जस्तो बुढा मरिसक्यो।
यताबाट बाटो छ कि छैन?
सरी सरी भाइ, यहाँ यो लोकल भाले कसरी पर्छ यसको इन्ट्री पनि।
सर सर ल भाले एउटा मोलाउनु त
नेपाली भाले
नै पोलेर पनि खाउला नि त एउटा भाले के हो र
हो,
यो स्पिडले बनाएको चाहिँ
हजुर। ए यो ढुङ्गाले बनाएको यो। ए
यसमा इँटा परेको छैन। हो,
यो ढुङ्गा, ए हो रहेछ यो ढुङ्गा एकदम राम्रो है।
धेरै खर्च लाग्छ नि त।
यो यहीँको ढुङ्गा कि अन्तबाट ल्याएको होला यो? त यहीँको हो त यो होइन?
यहाँको होइन भाइ, यो अलि माथि बनठाटीबाट ल्याएको।
ए
तपाईँको हो?
होइन, सब बाहिर हुनुहुन्छ।
बाहिरको
तपाईँ यहीँको? तपाईँहरू गुरुङ नै हो?
हजुर,
यो गुरुङ बस्ती कति पर्सेन्ट?
अनि यो के पछि यो घर छाउने यो ढुङ्गाले?
त्यहाँ 75%।
त्यसले घर।
हजुर, माथि छाउने अनि हजुर, अनि मेसिनले काटेर कट पिस पनि यहीले हुन्छ,
यसले घर छाउने पछि छानो छाउने।
अब त मेसिन आइसक्यो नि
छाउने नि हुन्छ। यस्तै हो, यहाँ माथि सार छ नि, यस्तै पाराले छाउने।
हजुर, लोड भयो नि वालको माथि वाल बस्छ कि।
काठ बलियो हालिन्छ नि त,
काठ बलियो हालिन्छ, पुरै चाँप हो, चाँप।
काठ बलियो हाल्ने।
ए सर, दिल्लीमा मैले देखेको कि यत्र यत्र चाहिँ त्यहाँदेखि यहाँसम्म एउटै हालिदिएको एङ्गलमा।
तपाईँ यहाँ चाँपहरू पाइन्छ, चाँपहरू पाइन्छ।
हजुर, पाइन्छ, हेर्नुहोस्, सबै चाँप काठ।
ए
क्या दामी रहेछ।
सबै फेन्टा फेन्टा बनाएर राखेर चाहिँ फेन्टा।
नेपाली
काटेर आफै ल्याउनु पाइन्छ।
होइन, पुर्जी गर्नुपर्छ नि सर।
पुर्जी गरेपछि किन्नुपर्छ कि तपाईँ के
पुर्जी गर्यो अनि एउटा रुखको कति उहाँको समितिले तोक्छ, अनि त्यसको मूल्य तिर्यो, अनि मान्छे लगाएर काट्यो, अनि मान्छे लगाएर बोकेर ल्याउने, तलसम्म झाऱ्यो, अनि तलबाट गाडी ल्याउने।
अनि उहाँदेखिबाट बोकेर ल्याउनु।
काठ कता कता हुन्छ
अनि यहाँ पशुपालनहरूमा के के पाल्नुहुन्छ?
सबै यहाँको
रातो र पहेँलो काठ हुन्छ।
गाई?
गाई गोरु भैँसी बाख्रा।
ए भैँसी नि पाल्छन् है।
हजुर,
यहाँ त कोदो लगाउनु जान्छ,
कोदो मकै।
तर चौरी चाहिँ हुँदैन है दाइ,
गर्मीमा
हजुर, चौरी हुन्छ सर, माथि यहाँबाट हुन्न, माथि लेख्नु
चौरी चाहिँ हुँदैन।
अनि तपाईँको
ए
छ नि सबै।
अस्ति यहाँ हिउँ पऱ्यो परेन, यहाँसम्म हिउँ पऱ्यो परेन अस्ति जुन पानी पऱ्यो नि अस्ति।
हल्का परेछ यहाँ। यहाँ माथि माथिसम्म टन्नै पऱ्यो त्यो डाँडा डाँडामा, तर यहाँ चाहिँ हल्का परेछ।
हजुर,
अनि वर्षको एकचोटि हिउँ पर्छ त्यहाँ?
वर्षमा एकचोटि यही समयमा, वर्षमा एकचोटि
यहाँबाट कता चल्दै जाने कहाँ त?
उतापट्टि चाहिँ के त्यो डाँडाहरू सबै यो कास्कीमा पर्छ हो?
सबै।
पुरै कास्कीमा
यो पुरै कास्की हो? यो पल्लो कास्की हो?
त्यो झन् पल्लो यो ऐसी त झन् त्यो
गाउँपालिका त्यो अर्कै हो,
यो कुन गाउँपालिका पर्छ?
यो
यो अन्नपूर्ण
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 यो।
वडा नम्बर 10 र 11 सर।
यो क्षेत्र नम्बर कति? 1 2 3 कति हो?
3।
3।
तिनवटा सिट हो।
जगत विश्वकर्मा हो? हो
कुन पार्टीको त्यो चाहिँ?
एमाले हो।
ए ए
झ्यालडोको सबै यहीँ बनाएको छ।
लोकल पहिचान हो।
काठ
तपाईँ बुट्टा नि तपाईँले काटेको
यहीँ काटेँ, म आफैले काटेको।
ए त्यो झ्यालको खतरै काट्नुहुन्छ ल।
ए कुनै यही हो?
सिप त राम्रो रहेछ त हजुरको। ल कहाँ पुनेश्वर यो हो र? कहाँ हुनु
कुनै यहाँ छैन।
बनिबा काभ्रे।
कति मिल्दैन पाइँदैन।
हो, यो मेरो घरमा चाहिँ यसले मोहब्बत भनिन्छ।
अनि कति पाउँछ एक दिनभरिको ज्याला बिहानदेखि बेलुकासम्म?
हो, गुड।
1500?
भात खाएर।
यो चाप हो,
चाँप हो सर, चाँप
सुक्खा सुक्खा।
सुक्खा राम्रो हुन्छ भन्ने
हाम्रो
नम्बर 1 काठ हो सर यो, साल बराबरै हो।
हो।
पानीले खान्न, माटोले खान्न।
तपाईँहरूले बुट्टा
यसलाई टुरिज्म प्यालेस डेभलप गर्नुहोस् है।
हजुर
हाम्रो हामीकातिर भने पनि त्यस्तै हो, 1000-1200 हो हाम्रो नालातिर यस्तो कामदारहरूको
अध्ययन केन्द्रहरू पनि बनाउनु पर्ने। यो चाप हो
हजुर। ज्याला
ज्याला। तपाईँहरूको यो उले
यहाँ त 2500।
यो उ लाउँदैन
के
रन्दा।
होइन बत्तीले मेसिनले चिर्न पाइँदैन।
मेसिनले चाहिँ अलिक भेटेन कि सर,
ए ठुलो चाहियो।
सहरमा भेट्दैन।
ठुलो मेसिन छैन, सानो सानो छ।
ठिक छ ठिक छ, पहिला यही त हो नि सर, अहिले पो मेसिन आयो, पहिला यही हो।
तपाईँहरूको ज्याला 1500 2000 2500 दैनिक
2500।
यो बुट्टा कस्तो राम्रो छ हेर्नु,
ज्याला बिहानदेखि काम गर्ने बेलुकासम्म।
बिहान 9, 9:05।
8 घन्टा
फुलबुट्टा चटचट छ।
8 घन्टा पुऱ्याउने हो, हिँड्ने हो।
ए यहाँ रहेछ झन् बाटो। ल
तपाईँहरू घर यही हो?
ए सासर यहाँ हेर्नु नि यो फुलबुट्टा
यही हो सर।
म हेरिसकेँ।
क्या दामी रहेछ
त्यसको पनि लिनु भिडियो।
त्यो त त्यसो लिनु पऱ्यो नि।
ल यहाँ कलात्मक
एउटा कुरा त निश्चित छ कि एक भ्यान
ल हाम्रो
धनी भएका यहाँ
गाडी मान्छे चाहिँ
कलात्मक
व्यक्तित्वहरू पनि हुँदो रहेछ।
तका चाहिँ आउँछ, हामी गएपछि उनीहरूलाई खुल्दुली हुन्छ है।
दार्मा दाईहरूसँग हामीले अन्तर्वार्ता लिइरहेका छौँ।
यो हजुरले बनाउनु भएको यो
हजुर
यिनीहरू आनाकानी गर्दै थिए, हामी त जाने घान्द्रुक जाने भने जाने
यो ल यो एउटा बनाउँदा कति टाइम लाग्छ त यो?
लाग्छ 2 घन्टा 3 घन्टा जति लाग्छ।
यो पुरै गरिकन त तल्लो मान्छे
कहाँ दुखी नेपालीले नि मान्दैन
बनाउने मान्छे उहाँ हुनुहुन्छ अनि
मान्दैन
यो 2 दिनमा चारवटा बनाएको भने
अनि
48 घन्टा
4 घन्टा लाग्ने रहेछ त्यसो।
बढी लाग्छ क्या
ल हेर्नु कति कति राम्रो छ नि त्यो बुट्टा,
त्यो मिलाएर छेक्नु पऱ्यो, जोगाउनु पऱ्यो।
त्यसको सब सब थोक मिलाउनु पर्यो।
अलिकति गयो भने
कलात्मक आकर्षक छ त है। यो चाहिँ के यो झ्यालको लागि हो?
होइन, यो घरको पछि यस्तो चार कुनामा
हजुर।
त्यो फार्म जस्तो गर्ने
जस्तै यो पुरानो घर छ सर, यहाँ माथि त्यहाँ झोडा जस्तो
त्यो भित्ता भित्तामा कि कुना कुनाको भित्ता।
सकभर तपाईँहरू नि भित्र ढुङ्गा राखे पनि छडले ढलान गरे पनि बाहिरको
ए चार सुरमा ल्याए हाम्रो बुढा काट्ने नि
ए
कलात्मकै राख्नुहोस् कि।
सुरमा राख्छौँ नि हाम्रो चार राख्दाखेरि यसरी के टुङ्गा
यो पछि घर छ, यो
हजुर।
ल्याउँदा गर्छौँ नि।
त्यसरी जोडिन्छ क्या चोडमा।
ए त्यसरी
हजुर
मुठ्ठा
ए झुन्डाहरू राख्ने क्या?
हो अनि पछि त्यसमा लाइट जोडाउन मिल्छ।
अनि यहाँ पर्यटन प्रवर्धन गर्नको लागि बजेटहरू आउँछ कि आउँदैन?
ए लाइटहरू राख्नु पनि मिल्छ त्यहाँ।
तपाईँको लोकल
ए त्योहरू चाहिँ त्यो झुन्डाउनु रहेछ।
ए
आउँछ आउँछ,
ए ए नरिममा खाइन्छ छोरी
ठिक छ ठिक छ, हो त्यही भएर भनेको
यो
हो।
के ढिला आउनुभयो भन्नुभयो कि क्या त तपाईँले? हो,
गोठा आउनु भयो तर अब ए जसिकेल म
उठाउनुहोस्, ठिक छ।
अँ दाइ, त्यो क्रस चाहिँ के दैनिक लगाइन्छ त?
हजुर त्यो दैनिकै हो सर। यहाँ अब यताउता चाडपर्व अनि यस्तो संस्कार त्यो अनिवार्य, वन जङ्गलमा जाँदा पनि त्यही आँसी नाम्लो त्यसैमा हाल्ने,
त्यो नाच्दाखेरि लगाएको देखि त्यो मैले। ए त्यो नाच्दाखेरि चाहिँ लगाएको देखाएको थिएँ।
त्यही सरसामान पनि हाल्ने, भाङ्रा भन्छ त्यो।
तर पुरानो शैलीको घरहरू चाहिँ अलिक विस्थापित हुन लागेको छन् कि है?
त्यस्तो हो सर। अहिले यस्तो यस्तो बनाउन लाग्यो, ढलानहरू बनाउन लाग्यो।
त्यसले गर्दा अलिकति यो पुरानो शैली घर चाहिँ विस्थापित हुने भए।
हो गाधा गाधा हो।
घान्द्रुक ढुङ्गेनी गाउँ भनेर एउटा प्रख्यात छ, र पनि अहिले चाहिँ यस्तो यस्तो घरहरू बनाउँदाखेरि अलिकति पुरानो कल्चर चाहिँ अलिकति विस्थापित हुँदै हो त्यस्तो भयो।
हजुर। ओझेलमा पर्ने हो कि भनेर है।
भाग्रै भन्नु
खै पुण्य सरले के भन्नुभयो त?
पुण्य सर, म टुपामा छु, कुन टुपामा हो उही टुपामै रहोस्।
ल निस्किनु त, निस्किनु अब। ल है त, लाग्यो है त। हस्।
होइन, हामीले तल पोखराबाट हामी बिहान
खाना चाहिँ यहाँ हुन्छ, खाना चाहिँ आज यहाँ हुन्छ। अनि फेरि
ढुङ्गे ढुङ्गे जति सिँढी हाल्नु भने के हो र? टोइलेट म यहाँ छु, यहाँ तल यहाँ छु।
एकदम व्यवस्थित छ ल।
तिमीहरूको खोल्साबाट यसै पनि।
हो त नि, हाम्रो ढलान गरी मात्र आउनु हुन्छ भन्ठान्थ्यो नि त्यही त नि। तर यहाँ पनि अब पुरानो शैली
एक ठाउँमा तिम्रो घर जाने बाटोमा त्यहाँदेखि टोयलेटसम्म मैले ऊ लक्ष्मण सरलाई कराएर यस्तै पानी जाओस् भने ढलान
यसरी गर्ने गाई बस्तु हिँड्न सक्दैन यति बाटो पनि
अहिले झरेन खसर भने खसर टक्र गर्ने यसमा गाई हिँड्न सकिहाल्छ नि।
गरिदिएँ।
गाई बस्तु हिँड्न सक्दैन।
सक्छु
गरिहाल्यो यहाँ
गरेँ
गरेँ।
सरकार बजेट कति गरेर कि लोकल मिलाइ गरेर होला कि यो
यो गाउँले यो परिश्रम होला कि यो बजेट होइन होला कि गाउँले परिश्रम होला?
बढी
बजेटमै रहेछ अरे अलिअलि है, बजेटमै रहेछ अहिले।
हजुर अँ
उनीहरूले लाग्यो कि भनेर।
ल त्यो पछि पैसा फल्ने ठाउँमा पैसा रोपे घुम्यो। जस आयो ल घान्द्रुक। त्यो गुन्द्रुक चाहिँ फेरि एकदम राम्रो हुन्छ भने फेरि सोधेँ नि त गुन्द्रुक।
होइन
सासर अब घान्द्रुकमा आएर गुन्द्रुक खाने होइन त? अब
गुन्द्रुक भात, त्यहाँको दाल, यहाँको के लोकल त्यही खाने,
लोकल नै हान्ने आज?
लोकलै खाने।
ओहो लाग्दैन बुढा, अलिक बढी लाग्यो भने के गर्ने हामीलाई गाह्रो पर्ला फेरि।
होइन त्यो लोकल लाग्ने लोकल खाना लोकल, खाना लोकल, खाना लोकल होइन, होइन खाना चाहिँ लोकल।
हजुर ए खाना लोकल भने म त लोकल अर्कै लोकल हो कि भनेर मलाई त डर लाग्यो नि त फेरि। ए
लोकल साग यहाँ कति राम्रो साग छ, यो सागको स्वादै फरक छ। बरु नजिक ऊ भएको राम्रो ठुलो गाडीमा किनेरै लान्थ्यो यो साग।
पछाडिपट्टि हाल्नु मिलिहाल्छ।
हो
यसलाई चाहिँ के रायो भन्छ? यसलाई मार्फा रायो।
मार्फा
तर डाँठ चाहिँ अलि कालो कालो हुन्छ, यहाँ चाहिँ सेतो हुँदो रहेछ है। हिउँ भएर हो कि हिउँले के चिसो भएर होला।
ए मनभरि घुमियो ल, गाउँ त ठुलो रहेछ।
ल मिल पनि रहेछ यहाँ,
तर सासर जे होस् यहाँ आएर घुम्यो मनमा त सन्तुष्टि त भयो मलाई त।
हो
ठिक छ होइन त समय सर?
सहरी वातावरण भन्दा यो
होइन समय सर चाहिँ के लाग्यो यो गाउँ चाहिँ के कस्तो लाग्यो भने त?
एकदम राम्रो छ।
हजुर
यस अलि टाढा भए पनि राम्रो विकास भएको छ गाउँको।
भनेपछि परिवार लिएर फेरि एकचोटि आउँ आउँ जस्तो लागेको छ।
आउन आएर एक रात बस्न मन लागेको छ नि।
हजुर
अब एकचोटि परिवार लिएर आउनु पर्यो।
पऱ्यो पऱ्यो सासर ल।
नेपालका प्रत्येक गाउँहरू यस्तै
मेरो बुढीले के खालि आफै घुम्ने
हजुर हजुर
बाटाहरू यस्तै विकसित हुनुपर्छ भन्ने
ल त्यो ल
हजुर
त्यहाँहरू यहाँ अलिकति यहाँ मारेको पनि रहेछ।
लाग्छ हामीलाई।
त्यसले हो खाना खाइरहेको छ।
हो
खाना तर फालेर
त्यसरी नगरौँ हेर सर, मनभित्रै गुम्छौँ, नमजा लाग्न सक्छ। हजुर यो सार्वजनिक धारो हो क्या?
कता हो बाटो? धारो सार्वजनिक
हो सार्वजनिक धारो भन्नु ल।
यहाँभित्र
56 2 25 8।
49 2 25।
ए व्यक्तिले निर्माण गरेको धारो चाहिँ यो यो व्यक्तिले टेकासेर गुरुङद्वारा निर्माण गरेको छ
हजुर निर्माण गरेको 49 साल।
49/2/25 होइन त? एउटा व्यक्तिले चाहिँ सहयोग गरेर निर्माण गरेको धारालाई हेर्नुहोस्।
कता हो अब जाने? यता कि यतातिर
देखि
अब यता के यता यता जाउँ न, अब
यता जाने हो कि?
हामी यता जाउँ न अब। हजुर यता खै हाम्रो पुण्य सर छुट्नु भएको छ।
त्यो फोन गरेको
उहाँले बढी नै अनुसन्धान र अध्ययन गर्नुहुन्छ, त्यही भएर हामीसँग उहाँको साथ छुटेको छ।
त्यो
हामी अहिले केही समयपछि उहाँलाई फेरि सम्पर्क गरी साथमा लिएर हिँड्नेछौँ।
लोकल एउटा पाडो पनि देखिएको छ बाबु। ल लोकल पाडो हो त्यो, लोकल पाडै हो त्यो।
पहाडै हो त त्यो? हो पहाड रहेछ, पहाड रहेछ।
हेर्नुहोस् यस्तो जाडो खपेर पनि बाँच्न सफल भएको छ।
हेड सर, अब क्यानाडाको त उत्तरी भेगमा सिल माछा, हिउँ आलु अनि अर्को पेन्गुइन पनि त बाँचेको छ नि, त्यही खालको अनुकूलता शारीरिक अनुकूलता छ नि।
ल भाइ अब यहाँनिर एउटा होमस्टे रहेछ, एउटा जुन होमस्टे अहिले लथालिङ्गको अवस्थामा रहेछ। ल यहाँ एउटा सूचना प्रकाशित गरिएको रहेछ। सञ्जीवनी जनस्वास्थ्य अभियानले एउटा डेन्टल यहाँ क्लिनिकको आयोजना गरेको रहेछ।
हामी त कति घुम्दैछु, कति टुपै टुपा हो। अनि काम गर्नु पऱ्यो, टुपेको आँगनमा बसेर घन्टो बस्ला।
जसै उमलाइन र झर्नी बाटो छुटेको रहेछ है, होइन त?
आउँछ आँगनमा।
खेती छ भन्नु न।
यो होटल बनाउन कति 1 करोड खर्च लाग्यो?
यो लाग्यो होला, लगाइहाल्छ नि।
ला होला तिमीलाई पनि यस्तो
यो सिमन हो कि साइमन हो रहेछ? साइमन हुन्छ कि सिमन हुन्छ?
साइमन हो, साइमन।
साइमन,
यो अश्विन हो, अश्विन होमस्टे। त्यो सिमोन हो।
साइमन, सिमन कि साइमन छ त?
त्यो साइमन नै भन्छ, सिमोन नै भन्छ।
व्यवसाय सिमन कि नामले पढ्ने हो भने त साइमन हुनुपर्छ होला होइन?
ल यहाँबाट मेट्रोको बोर्ड पनि रहेछ है। धेरै होटल गयो।
मेरो फलेसी त हाम्रो जस्तो फर्दैन, अब भने त खासै फरक होइन के अरे।
पहिचान झल्कने यहाँ ड्रेसमा बहिनीहरू सजेका छन्, नेपाली बहिनीहरू।
के नृत्य हो क्या हो?
ल उहाँहरू मौलिक पहिचान झल्किने बहिनीहरू घुम्दै आउँदै आफ्नो यहाँको गुरुङ वेशभूषाको कपडा लगाएर आएका छन् बहिनीहरू।
यो दिलकुमारीहरू हो।
केटीहरूले आएर यहाँ लुगा लगाएर खिचेँ कि गीतलाई खिचेर आउनु पर्छ।
कहाँ अनुमति लिनुपर्छ अर्को फोटो खिच्न त्यति पाइन्छ, त्यति खिच्न पाइन्छ।
दिनु भयो बहिनीहरू ती केटीहरू भाडा ड्रेस भाडा लिएर
ऊ हामीले दार्जिलिङ गएर भाडामा लिएर खिचे जस्तो कि त्यस्तो त नि
के कुन चाहिँ लुगा, कुन चाहिँ ड्रेस थियो? दौरा सुरुवाल थाहा कालो
छ मन। त्यो दौरा सुरुवाल र अर्कै यस्तै यस्तै बुट्टा खालको दौरा सुरुवाल जस्तो खुकुरी भिरेर ठ्याक्क खुकुरी निकालेर हान्नु लागेको जस्तो गरेर खिचेको फोटो।
ए कालो ढाकेर भएको
100 रुपियाँमा 100 होइन 150 रुपियाँ कतिले फोटो तुरुन्तै आउने दिइहाल्ने हो।
फोटो धुलाएर ड्रेस मेन हिमाल हेरेर पाएन, अरू दुःख पुरेर हो कि।
आज मौसमले साथ दिएन, नत्र हामी पनि हिमालको दृश्य
ठ्याक्कै यो खुल्दैन मौसमले, मौसम खुले भए हेर्न पाइन्थ्यो।
अवलोकन गर्ने थियौँ, मौसमले साथ दिएन।
बुढेसकालमा आएर बस्ने ठाउँ रहेछ त्यो बेला।
रमाइलो ठाउँ रहेछ ल।
तपाईँहरू ल्याएर खान सक्नुभयो,
ल कोदो एउटा एउटा डाँठ मात्र आउँदो रहेछ बुढा।
तपाईँहरू ल्याएर खान सक्नुभयो नि।
होइन, कहिले काहीँ घुम्न आउनु बस्ने एक
कोदोको डाँठ एउटा हुन्छ कि धेरै हुन्थ्यो? नदोस् कोदो यसरी म गर्छ गर्दैन, गजाउँछ गजाउँदैन। यहाँ त एउटा मात्र हुँदो रहेछ नि त,
यहाँ चाहिँ
एउटा मात्र हुँदो रहेछ। हेर्नु न के एउटै हो भोट, यहाँ त एउटामा एउटै आउँदो रहेछ कि।
माथि गएपछि हावा खाने हो कि
पारी बाटो पनि त राम्रै रहेछ त। पुण्य सरले फोन गर्नुभएको अहिले?
पुण्य सरलाई गर्नुभएको
के भन्नुहुन्छ उहाँ? कहाँ आउनुहुन्छ अरे?
गइसक्यो त्यो बस पार्कमा।
हो? ए ल ठिक छ।
खाना त यसो कुनै कहाँ लोकल कहाँ खानुपर्ने, फेरि कहिले आउँछ आउँछ। पारीको त छुट्टै रहेछ हो, पारीको त बाटो राम्रो ल।
बाटो
ल यो होटल गर्नु कम्ता लगाएन हेर्नु, यो होटल गर्नु कम्ता लगाएन चाहिँ सब ढुङ्गा काटेर ओसार्न लगाएर त्यसरी भ्याल्डोका चाहिँ नरम हालेको
काटेर ढुङ्गे किन्नु महँगो पऱ्यो। अर्को पनि त ढुङ्गे हो नि, वाल पनि त ढुङ्गे छ, त्यसो ढुङ्गेको छ नि।
त्यही त ढुङ्गा काटेर कि यसको चाहिँ झ्यालडोका नगरौँ माथि टुङ्गाल चाहिँ उ गरेको
जसो पुरानो घर बिस्तारै भयो भने नयाँ घरलाई पनि अलि आज उयो बनाएर गर्ने भयो है।
नयाँमै भइसक्यो पुरानो घर नै
पुरानो घर चाहिँ
बाहिरको मान्छेको लगानी लाग्यो।
हो, यहाँकाले यहाँको पैसा छैन, खच्चरले फोहोर गरेर के
त्योभन्दा महँगो नि त्यो सोलु रे।
यसो घरले चाहिँ फुलहरू राखेर टक्क है मजाले राम्रो हो नि कि सफा हो। ढुङ्गा साफी उसो सफा भयो, हिलो हुँदैन होइन त? धन्य खुट्टा फर्केको नि।
मौलाकोट माझगाउँ पञ्चे
कोटगाउँ।
घोरपानी
अब भिडियो खिच्नु आएको 1 घन्टा भइसक्यो, अनि हामी बसिरहने अब ठ्याक्कै 59 ए
खाना खायो भने
स्कुलले चाहिँ के त परेको हो भने
होटल साकुरा विथ जर्मन